एसईई नतिजा कम्प्युटर साइन्स रत्नेले ल्याए सबैभन्दा धेरै ए प्लस। एमसीसीको विरोध हुँदा आएका अमेरिकी सहायक विदेश मन्त्री एसपीपी अड्किँदा फेरि नेपालमा। फोहोर ढुवानीमा फेरि समस्या। काठमाडौँमा मचियो रोडाको दुईतर्फी सडक मर्मत गर्न बञ्चरे डाँडाका स्थानीयको माग। कुटपिटको आरोपमा अभिनेत्री मिरुना र फिल्म प्राविधिक ठाकुर विरुद्ध अदालतमा मुद्दा दर्ता। महँगी र भ्रष्टाचार विरुद्ध एमाले साउन 16 गते काठमाडौँमा जनप्रदर्शन गर्ने। पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिन गठबन्धनको दबाव। राष्ट्रिय सभामा सांसदको माग। पोखराको फेवाताल वरपरका 80% घर अवैध छन्, ती घर भत्काइयोस्। भदौ 1 गतेदेखि बञ्चरे डाँडामा फोहोर फाल्न नदिने स्थानीयको घोषणा। काङ्ग्रेससँग सहकार्य निरन्तर, एमालेसँग असम्भव भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओलीले आफ्ना कार्यकर्तालाई भने, अर्कालाई जिताएर आफ्नै अपमानित हुने काम र लज्जित हुने काम नगर्नुहोस्। राप्रपा नयाँ शक्तिका रूपमा विकास भइरहेको नेता राजेन्द्र लिङ्गदेलको भनाई। एसईईको नतिजामा सामुदायिक स्कुलबाट विवेकले ल्याए 4 जिपिए। को हुन् त विवेक, यसबारे पुरा जानकारी। रवि लामिछाने उठ्ने क्षेत्रमै पत्रकार खेम भण्डारी चुनाव लड्ने। नेपाली समेत रहेको कङ्गोमा शान्ति सेना विरुद्ध ठूलो प्रदर्शन। 3 शान्ति सेना र 12 जना स्थानीयको मृत्यु। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लो नेपाल आज आउँदै, तर परराष्ट्र मन्त्रालय भने बेखबर। जङ्गली च्याउ खाँदा रसुवामा 11 जना बिरामी। आज प्रदेश नम्बर 1 मधेस, बागमती प्रदेश, गण्डकी र लुम्बिनीमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। सीसीटीभी फुटेज प्रकरणमा प्रतिवेदनमा लेख्ने निष्कर्षबारे समितिमा मत बाँझियो। प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपी सम्झौताका बुँदाहरू कार्यान्वयन गर्न लागि परिरहेको नेकपा एमालेका नेता भीम रावलको आरोप। अस्पतालबाट निस्किने बित्तिकै नयाँ दिल्लीमा प्रधानमन्त्री पत्नीको राजनीतिक दौडधुप। 5 वर्षै काङ्ग्रेसकै सरकार हुने गरी मात्रै गठबन्धन गरिन्छ, होइन भने नगरिने शेखर कोइरालाको भनाई। गठबन्धन दलका क्रियाकलापका कारण सङ्घीयता बदनाम भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको पूर्व प्रधानमन्त्री ओलीको भनाई। नेपाल कुनै सैन्य गठबन्धनमा सहभागी हुनै नसक्ने नेता माधव कुमार नेपालको ठोकुवा। सङ्घीयता चाहिँदैन भनेको थिएँ, अहिले बहस हुन थालेकोमा खुसी लागेको नेता गोकुल प्रसाद बास्कोटाको भनाई। मूल्यवृद्धि विरुद्ध थाल ठटाउँदै महिला सडकमा। नारायणगढ बुटवल सडक खण्ड म्याद सकिन 4 दिन बाँकी रहँदा 82% काम अझै बाँकी। ठेकेदारलाई कारवाही गर्न सिफारिस। वडा अध्यक्षलाई खुकुरी प्रहार गर्ने 2 जना पक्राउ। र यसै नतिजामा फेरि ठुलो लफडा। काठमाडौँबाट फोहोर उठाउन नदिएपछि सरकारले थाल्यो निकै कडा एक्सन। माओवादी केन्द्र र नेकपा एमालेमा मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सरकारको महँगी र भ्रष्टाचार विरुद्ध नेकपा एमाले साउन 16 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध काठमाडौँमा जनप्रदर्शन गर्ने भएको हो। सरकारले महँगी नियन्त्रणका लागि कुनै पनि पहल नगरेको भन्दै साउन 16 गते काठमाडौँमा जनप्रदर्शन गर्न लागि हो। बिहिबार एमालेको पार्टी कार्यालय च्यासलमा उपत्यकाका तीनवटा जिल्ला कमिटी, उपत्यका विशेष प्रदेश कमिटी, सम्पर्क सामान्य कमिटी र जनवर्गीय सङ्गठनका प्रमुख सहितको बैठकमा जनप्रदर्शनलाई भव्य र व्यापक बनाउन आन्तरिक तयारी गरेको छ। बसन्तपुरबाट दिउँसो 2 बजीबाट जनप्रदर्शन सुरु गर्ने नेकपा एमाले तयारी गरेको छ। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महँगीले जनतामा ठूलो मारमा परेको पनि बताएका छन्। यसैबीच महँगी नियन्त्रणका लागि कुनै पनि पहल नगरेको भन्दै जनप्रदर्शनबाटै सरकारलाई खबरदारी गर्नुपर्ने बताएका छन्। यसैबीच उनले जनप्रदर्शनलाई व्यवस्थित र सङ्गठित शक्तिलाई परिचालन गर्न समेत निर्देशन दिएका छन्।
दर्शकबिन, यसैबीच यता बञ्चरे डाँडाका स्थानीय बासिन्दाले फेरि फोहोर डुबानी गर्ने गाडीलाई रोकेर राखिरहेका छन्। सडकको पूर्ण मर्मतको माग गर्दै स्थानीय बासिन्दाले बिहान फोहोर बोकेर गएका काठमाडौँ महानगरपालिकाका गाडीलाई रोकेका हुन्। स्थानीय बासिन्दाले दुईतर्फी नै गाडी गुडाउन मिल्ने गरी सडक मर्मतको माग गरेका छन्। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले भनेका छन्, केही बेरलाई फोहोर डुबानी हुन पाएन, अब डुबानी हुन्छ। स्थानीय बासिन्दाको माग अनुसार दुईतर्फी नै सडक मर्मत हुने बताएका छन्। सडक मर्मतका लागि भन्दै काठमाडौँ महानगरपालिकाले एक हप्ता अघिदेखि फोहोर नउठाएको अवस्था रहेको हो। आजदेखि फोहोर उठाउने भनिए पनि समस्या भएको छ। फोहोर नउठा काठमाडौँ दुर्गन्धित फैलिएको छ भने निकै धेरै स्थानमा हैजा समेत फैलिएको छ। दर्शकबिन, यसैबीच यता बौद्ध भिक्षु फुर्बा साम्बोङ तामाङले अभिनेत्री मिरुना मगर र फिल्म प्राविधिक पृथ्वीसिंह ठाकुर विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली, बेइज्जती र कुटपिट सम्बन्धी मुद्दा दर्ता गरेका छन्। दायर मुद्दामा वादीको तर्फबाट मुद्दा दर्ता गर्दै तामाङले कानुन बमोजिम सजायको माग गरेका छन्। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले भने मुद्दा दर्ता भएको बताएका छन्। माफी माग्ने सबलबाट पटक पटक पहल गर्दा पनि अभिनेत्री मगरले व्यवस्था गरेपछि मुद्दा दर्ता गर्न बाध्य भएको फुर्वारले उजुरीमा उल्लेख गरेका छन्। फिल्म प्राविधिक ठाकुरले मेरुनालाई उक्साउने काम गरेको भन्दै उनी विरुद्ध पनि कारबाहीको माग गरिएको छ। गत जेठ 15 गते काठमाडौँको सिभिल महल स्थित एक कफी कप सपमा कबड्डी 4 फिल्मको प्रचारको लागि पुगेकी मेरुनाले आफूलाई फुर्बाले दुर्व्यवहार गरेको भन्दै थप्पड हानेकी थिइन्। यो प्रकरण चर्किएपछि बौद्ध भिक्षु र बौद्ध समुदाय फिल्म विरुद्ध प्रदर्शनमा उत्रिएका थिए। फिल्म र बौद्ध समुदायबीच आइन्दा विवाद नगर्ने भन्दै माफी माग्ने सहमति समेत भएको थियो। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको राजनीतिमा नयाँ शक्तिका रूपमा राप्रपा विकास भइरहेको बताएका छन्। कैलाली जिल्ला समितिले धनगढीमा बुधबार गरेको कार्यक्रममा बोल्दै उनले अब हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा राप्रपाका पक्षमा मत आउने बताएका छन्। उनले राजनीतिमा नयाँ तरङ्ग दिने काम राप्रपाबाट भइरहेको दावी समेत गरेका हुन्। कार्यक्रमका अवसरमा विभिन्न पार्टीबाट राप्रपामा नेताहरू प्रवेश गरेका थिए। प्रवक्ता मोहन श्रेष्ठले दिएको जानकारी अनुसार नेकपा एमाले परित्याग गरेका राजेश भण्डारी, सोम सुवर, दानवबहादुर रावल, दिल्ली राज जैसी, सम्राट सिंह सहित नेता राप्रपा प्रवेश गरेका छन्। पार्टीमा उनीहरूलाई राजेन्द्र लिङ्गदेनले स्वागत गरेका थिए। लिङ्गदेनले बलियो राष्ट्रवादी शक्तिको अभावमा ठूला भनिने राजनीतिक दलले मनपरी तन्त्र चलाएकोले यसलाई परास्त गर्न सबल राप्रपा निर्माण गर्न जोड दिएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाललाई एमसीसी पास गर्न दबाब दिने र धम्की दिने अमेरिकी विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने भएका छन्। तर नेपाल आउन लागेका डोनाल्ड लुको भ्रमणबारे परराष्ट्र मन्त्रालयले आफूलाई जानकारी नभएको जानकारी दिएको छ। दर्शकबिन, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु एक दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। उनी भारत हुँदै नेपाल आउन लागेका हुन्। लु एक दिनका लागि मात्र काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालयले स्रोतले आज जानकारी दिएको छ। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको कार्यान्वयनको विषयलाई लिएर राजनीतिक दलहरूबीच विवाद चर्किरहेका बेला हुन लागेको यो उनको भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ। उनले नेपालमा रहँदा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्ने परराष्ट्र स्रोतले बताएको छ। सरकारले एसपीपी रद्द गर्ने निर्णय गर्दै त्यस सम्बन्धमा अमेरिकालाई जानकारी दिन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो। तर हालसम्म परराष्ट्र मन्त्रालयले अमेरिकालाई सोबारे जानकारी नगराएको अवस्था रहेको छ। बुधबार मात्रै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एसपीपी कार्यान्वयन नगर्ने विषयमा अहिलेसम्म अमेरिकालाई पत्रचार नगर्नुको कारणबारे जानकारी गराउन सरकारलाई निर्देशन दिएको थियो। पछिल्लो समय सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच एमसीसी र एसपीपीको विषयलाई लिएर रस्साकसी चलिरहेको छ। साना कम्युनिस्ट पार्टीहरूले एमसीसी र एसपीपीको विरोधमा सडक सङ्घर्षको घोषणा समेत गरिरहेका छन्। यसअघि गत 1 मङ्सिरमा नेपाल आएका उनले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायतसँग द्विपक्षीय भेटवार्ता गरेका थिए र एमसीसी पास गर्नको लागि दबाब दिएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपाली समेत रहेको कङ्गोमा शान्ति सेना विरुद्ध ठूलो प्रदर्शन भएको छ। 3 जना शान्ति सेनाको मृत्यु र 12 जना स्थानीयको मृत्यु भएको बताइएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको अशान्त उत्तर पूर्वी क्षेत्रमा संयुक्त राष्ट्रसङ्घले तैनात गरेको शान्ति सेना विरुद्ध बढ्दै गएको आम असन्तुष्टिले सोमबार हिंसात्मक रूप लिएको छ। उत्तरी किवु प्रान्तको मुख्य सहर गोमामा स्थानीय देशमा तैनात संयुक्त राष्ट्रसङ्घीय मिसन विरुद्ध उत्रिँदा दुवैतर्फ 15 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। कङ्गोमा तैनात प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा United Nation Organization Stabilization Mission in DR Congo मोनुस्कोले सशस्त्र समूहको दशकौं पुरानो लडाईँ रोक्न असफल भएको आरोप लाग्ने गरेको छ। संयुक्त राष्ट्रसङ्घले बताए अनुसार प्रदर्शनकारीहरूले कङ्गोली पुलिसबाट हतियार खोसेर शान्ति सेनामाथि गोली चलाएका थिए। तिनले मुख्यालयमा ढुङ्गा र पेट्रोल बम प्रहार हानेको र मुख्यालयमा लुटपाट समेत गरेको सङ्गठनले बताएको छ। सो स्थानमा नेपालीहरू पनि रहेका छन्। दर्शकबिन, यसैबीच यता एमालेका खेम भण्डारी अर्का चर्चित पत्रकार समेत रहेका रवि लामिछाने लड्ने क्षेत्रबाटै चुनाव लड्ने घोषणा गरेका छन्।
दर्शकबिन, यसैबीच नेकपा एमालेका सांसद डाक्टर भीमबहादुर रावलले प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपी सम्झौतामा उल्लेखित बुँदा कार्यान्वयन गर्न लागिरहेको आरोप लागेका छन्।
भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि लामिछाने उठ्ने क्षेत्रबाट सङ्घीय चुनाव लड्ने बताएका हुन्।
बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले पिस संघीय चुनाव लड्ने निर्णयमा पुगियो।
अन्ततः रवि लामिछाने विरुद्ध कर्पोरेसनको नाममा एसपीपी सम्झौता उल्लेखित बुँदा नेपालमा कार्यान्वयन गर्न लागेको आरोप लगाएका छन्।
नेपालको जुन निर्वाचन क्षेत्रमा रवि लामिछाने लडे पनि मेरो उम्मेदवारी रहन्छ उनले लेखेका छन्।
उनले प्रधानमन्त्री शेरबहादुर देउवा सो बुँदा कार्यान्वयन गर्नका लागि नपरेको भए एसपीपी कार्यान्वयन नगर्ने भनी मन्त्री परिषदले गरेको निर्णय अमेरिकालाई छिटोभन्दा छिटो पठाउन चुनौती समेत दिएका छन्।
बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा भिआइपीको हात रहेको बताउँदै आएका भण्डारीले रवि लामिछानेले ती भिआइपीलाई बचाउन यो गम्भीर आशंकाको विषय हो।
उनले भने पत्र नपठाउन खोजेको आरोप समेत लगाइरहेका छन्।
चर्चा भए अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा अरू कुनै नामबाट एउटा नाम आएको छ।
उनले आफ्नो चुनावी एजेन्डा नै निर्मला हत्याको विषय बनाएको बताएका छन्।
शान्तिको लागि सहयोग यस्तै कुनै पित्तललाई दर्ता गरेका रवि लामिछानेले सो दलका सभापति हुन भने न्यूनतम पारिश्रमिक निर्धारण समितिका पूर्वाध्यक्ष भण्डारी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा आबद्ध रहेका छन्।
हालै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुनको जलप लगाए जस्तो कुनै जलप लगाएर केही समय अगाडि एसपीपीको सम्बन्धमा जुन 10 बुँदे मस्यौदा आएको थियो त्यो मस्यौदामा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई नेपाल प्रति थोपार्न उहाँ भित्रभित्रै क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा भएको चुनाव लड्ने चुनौती दिँदै घोषणा गरेका छन्।
दर्शकबिन, रवि लामिछाने उठ्ने क्षेत्रमै पत्रकार खेम भण्डारी नेता भीम रावलले बताएका छन्।
सङ्घीय समितिले पटक पटक निर्देशन दिँदा पनि पत्र नपठाउनुले गम्भीर आशंका उब्जाएको उनको भनाइरहेको छ। यो भनाइ भन्दा नभन्दै आजै अमेरिकी विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने भएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई शक्ति राष्ट्रको द्वन्द्वमा धकेल्न सक्रिय भएको समेत आशंका गरेको नेता भीम रावलले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनमा भएका पार्टीले पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको बताएका छन्। बुधबार झापाको बिर्तामोडमा आयोजित नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले गठबन्धन दलका क्रियाकलापकै कारण सङ्घीयता समेत बदनाम भएको बताएका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले आफूले जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताएका हुन्। यसअघि प्रचण्डले 3 वर्ष रोकेर राखेको विधेयक अहिले जज लिनका लागि नै गठबन्धन सरकारले ल्याएको बताएका हुन्। पहिलो समितिमा नागरिकता विधेयक रोकेर अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भरममा राखेको केपी शर्मा ओलीको भनाइरहेको छ। त्यस्तै ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धनको उद्देश्य एमालेलाई कमजोर पार्ने र सिद्ध्याउनेमा केन्द्रित रहेको समेत तर्क गरेका छन्। अध्यक्ष ओलीले एमालेको ध्यान मुलुकको विकास र सुशासनमा केन्द्रित रहेको जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 564 जनामा कोरोना भाइरस संक्रमित थपिएका छन्। दिनानुदिन कोरोना संक्रमण बढ्न थालेपछि नेपालमा जननागरिक र सरकार चिन्तित बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4454 जनामा गरिएको परीक्षणमा 546 जनामा संक्रमण पुष्टि भएको हो। 2778 PCR परीक्षणमा 418 र 1676 एन्टिजन परीक्षणमा 146 जनामा कोरोना भाइरस संक्रमण देखिएको बताइएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 202 रहेको छ। त्यस्तै कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको बताइएको छ। कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3929 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले नारायणघाट बुटोल सडक खण्डको काम सम्झौता अवधिमा एक चौथाइ पनि नसिद्ध्याउने निश्चित भएको छ। अर्को रोचक पक्ष यही कम्पनीले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्गको केही अंश बनाउने जिम्मा पाएको छ। 114 किलोमिटरको नारायणगढ बुटोल सडक सडक खण्ड 3.5 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। 2075 माघमा सडक विभाग र कम्पनीबीच भएको सम्झौताको म्याद सकिन 4 दिन बाँकी रहेको छ। उक्त आयोजनाको आजसम्मको भौतिक प्रगति जम्मा 18.44% रहेको छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डको स्तर उन्नति र विस्तारका लागि विभाग र कम्पनीबीच सम्झौता भएको थियो। सम्झौता अनुसार आउने अगस्त 1 साउन अर्थात् साउन 16 गते सडक सम्म सडक विस्तार भइसक्नुपर्ने थियो, तर अझै पनि 82% काम बाँकी रहेको छ। 16 अर्ब रुपियाँ लागतको यो सडक निर्माणमा ठेकेदारको खेलाची र सम्बद्ध निकायले समयमै साइट क्लियर नगर्दा अत्यन्तै कम प्रगति देखिएको हो। सडक विभागले ठेक्का सम्झौता गरे पनि समयमै रुख काट्ने, बिजुलीका पोल सार्ने जस्ता काम नगरिदिँदा निर्माण कम्पनीले कोरोना पूर्वको झन्डै एक वर्ष उचित रूपमा काम गर्नै नपाएको अवस्था रहेको छ। कम्पनीले सङ्क्रमण कम हुँदा पनि निर्माण उपकरण ल्याउन विलम्ब गर्दा र व्यवस्थापनमा खेलाची गर्दा सम्झौता अवधि सकिँदासम्म भौतिक प्रगति 20% मात्रै कम भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैन्य गठबन्धनमा सामेल हुने कुरा कुनै पनि हालतमा नेपालमा स्वीकार्य हुन नसक्ने र कल्पना पनि गर्न नसकिने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले नेपाललाई कुनै पनि सैन्य गठबन्धनमा सामेल गराउने कुरा कल्पना पनि गर्न नहुने टिप्पणी गरेका छन्। यसैबीच उनले नेपाललाई सैन्य गठबन्धनमा सामेल नगराउन राजनीतिक पार्टीहरूको अडान हुनुपर्ने र सरकार पनि सो अडानमा खुट्टा नकमाई अडिग हुनुपर्ने बताएका छन्। अध्यक्ष नेपालले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षाको नीतिको मामिलामा राष्ट्रिय सहमति हुनुपर्ने बताएका छन्। नेपालले आर्थिक सहयोग लिँदा राष्ट्रिय हितमा आघात पुग्ने गरी अनुचित शर्त स्वीकार गर्न नहुने समेत माधव कुमार नेपालको भनाइरहेको छ। देशको रक्षाको निम्ति एकबद्धता भएर अगाडि बढौँ। हामीले परराष्ट्र नीतिको मामिलामा, राष्ट्रिय सुरक्षा नीतिको मामिलामा नेपाल राष्ट्रिय हित सहितको कायम गर्नुपर्ने कुरा ठिक भएको उनले बताएका छन्। उनले भने व्यापक छलफल परामर्श गर्ने कुरा पनि ठिक हो। नेपालले आर्थिक सहयोग लिँदा पनि अनुचित शर्तहरूमा सही गर्ने कुराको पनि कुरा सुन्नमा आएको उनले बताएका छन्।